नमस्ते नमस्कार साथीहरु, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र साथीहरु, आज फेरि पनि हामी कुरा गर्दैछौँ फेसबुकको बारेमा। हजुरको फेसबुक प्रोफाइलमा रहेको एड फ्रेन्ड बटनलाई रिमुभ गरेर त्यहाँ फलो बटन हामी कसरी एड गर्न सक्छौँ भन्ने बारे आज हामी कुरा गर्नेछौँ साथीहरु। र हजुर यदि फेसबुकको अरू अरू भिडियो पनि हेर्न चाहनुहुन्छ, जस्तै मैले अस्ति नै भिडियो बनाएको थिएँ कि एकैपल्टमा धेरै फ्रेन्ड्सलाई कसरी अनफ्रेन्ड गर्न सकिन्छ अथवा सबै फ्रेन्ड्सलाई कसरी अनफ्रेन्ड गर्न सकिन्छ भन्ने बारे भिडियो बनाएको थिएँ। साथसाथै अर्को भिडियो पनि बनाएको थिएँ कि म्युचुअल फ्रेन्डलाई कसरी हाइड गर्न सकिन्छ भनेर। र त्यो भिडियोहरू हेर्न चाहनुहुन्छ भने हजुरले ती भिडियोहरूको लिङ्क डिस्क्रिप्सनमा पाउन सक्नुहुनेछ साथीहो, अथवा माथिको आई बटनमा पनि हजुर त्यो भिडियोको लिङ्क पाउन सक्नुहुन्छ। र साथीहो, सर्वप्रथम म हजुरलाई देखाइदिन चाहन्छु, हजुर यहाँ मेरो फेसबुक प्रोफाइल रहेको छ र यहाँ हेर्न सक्नुहुन्छ पब्लिकली कसैले मेरो प्रोफाइल हेर्दाखेरि यस्तो देखिन्छ साथी हो। अहिले एड फ्रेन्डको बटन यहाँ देखिएको छ साथी हो। अब हामीले चाहिँ यो एड फ्रेन्डको बटनलाई रिमुभ गरेर फलोको बटन राख्नेछौँ साथी हो। त्यसको लागि सर्वप्रथम हजुर जानुपर्ने हुन्छ आफ्नो फेसबुकमा। आफ्नो फेसबुकमा आउनुहोला। मोबाइलबाट गर्दै हुनुहुन्छ भने फेसबुक एप ओपन गर्न सक्नुहुन्छ अथवा क्रोम ब्राउजर पनि युज गर्न सक्नुहुन्छ साथी हो। त्यसपछि चाहिँ हजुर यहाँ जानुपर्ने हुन्छ, सेटिङमा जानुपर्ने हुन्छ साथी हो। सेटिङमा जानुहोला। यहाँ मोबाइलबाट गर्दै हुनुहुन्छ भने सेटिङ एन्ड प्राइभेसी भनेर अप्सन देख्न सक्नुहुन्छ, सेटिङमा जानुहोला। र सेटिङमा आइसकेपछि साथी हो, यहाँ मोबाइलमा चाहिँ हजुरले यहाँ तल स्क्रोल गर्नुपर्ने हुन्छ भने यहाँ ल्यापटपमा अथवा कम्प्युटरमा चाहिँ हजुरको यहाँ साइडमा देख्न सक्नुहुन्छ प्राइभेसीको अप्सन, यसमा क्लिक गर्नुहोला। र प्राइभेसीको अप्सनमा क्लिक गरिसकेपछि साथी हो, अब हामी यहाँ how people can find and contact you भनेर यहाँ अप्सन रहेको छ एउटा, र त्यहीँ रहेको छ who can send you friend request भनेर रहेको छ साथी हो। र यहाँ चाहिँ मेरो एभ्री वान रहेको छ, हजुरको पनि यहाँ एभ्री वान होला, डिफल्ट चाहिँ एभ्री वान नै हुन्छ। त्यहाँ चाहिँ हामीले एडिट गर्नुपर्ने हुन्छ साथी हो। यसलाई एडिटमा जानु होला र एभ्री वानलाई चेन्ज गरेर हजुरले फ्रेन्ड्स अफ फ्रेन्डमा क्लिक गर्नुहोला साथी हो। र त्यसपछि यसलाई हामी क्लोज गर्छौँ र एउटा अझ सेटिङ गर्नुपर्ने हुन्छ साथी हो। हजुर यहाँ पब्लिक पोस्टमा आउनुहोला। मोबाइलबाट गर्दै हुनुहुन्छ भने who can follow you भनेर सेटिङ देख्न सक्नुहुन्छ, यहाँ who can follow me भनेर रहेको छ। त्यसमा चाहिँ यहाँ फ्रेन्ड्सबाट चाहिँ हजुरले यहाँ पब्लिक गर्नुपर्ने हुन्छ साथी हो। यसलाई पब्लिक गर्नुहोला। र पब्लिक गरिसके पश्चात साथी हो, अब चाहिँ म आफ्नो यो फेसबुकको जुन प्रोफाइल छ यसलाई चाहिँ म रिफ्रेस गरेर हजुरलाई देखाइदिन चाहन्छु। यो एड फ्रेन्डको बटन, यो एड फ्रेन्डको साटो हजुरको हाम्रो यहाँ फलो बटन देखिनेछ साथी हो। र हाम्रो पेज रिफ्रेस भइसकेको छ साथी हो, र अझ पनि रिफ्रेस हुँदैछ। तर यहाँ देख्न सक्नुहुन्छ हजुरको एड फ्रेन्डको साटो यहाँ फलोको बटन आइसकेको छ साथी हो। र यसरी हजुर पनि आफ्नो प्रोफाइलमा, फेसबुक प्रोफाइलमा एड फ्रेन्डको साटो फलो बटन राख्न सक्नुहुन्छ। हस् त साथी हो, आजको भिडियोलाई यति नै। अर्को भिडियोमा हामी फेरि पनि भेट्नेछौँ। र यदि हजुरको केही जिज्ञासा छ भने पक्कै पनि कमेन्ट गर्नुहोला साथी हो। केही सल्लाह सुझाव भए पनि कमेन्ट गर्नुहोला। र भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्।